भेटेर अर्को साल
भदौमा गर्ने निगरानी अब त्यो हुँदैन।
लागेर पनि उठाउन के
अनि अध्यक्ष मान्छे आउनु पर्यो र।
आउनुहुन्न, फोनै उठाउनु आफै आउनु पर्यो। उसले क्या पारेका छन्, उसले त अध्यक्षको निर्देशन अनुसारले उसले काम गर्ने हो।
उनलाई हामीले भनेको छैन, उनलाई नै अध्यक्ष आउनु पर्यो, ऊ आउनु पर्यो कि सदस्यहरू। 200 मल किन तपाईँ पाइसक्नुभयो? मल कति बोरा लग्नुभयो अहिलेसम्म? एक बोरा लग्नु भएको छ। तपाईँ पनि मल पाउनुभयो? पाउनु भएको छैन होइन? यो सबै यो जमात भनेको यो मल नपाएर यो सबै यो मल पीडित हो। यो स्थानीय सरकारले के हेरिरहेको छ यहाँ? केही पनि भएको छैन यहाँ। कहाँ हल्ला रे, यहाँ रेकर्ड गरिरहेको छु। अनि ल अध्यक्ष आउनु पर्यो, अध्यक्ष यहाँ अनि गर्नु पर्यो यहाँ।
टोल टोल छुट्याउ त
ल
आगामी दिनमा निगरानी गरेर छलफल गरेर मात्रै अगाडि मल त फेरि पनि आउँछ होला।
यस्तो हुन्छ, अब नयाँ बस्तीले मलै पाउने होइन भनेपछि त्यो बागेश्वरबाट छुट्याएर यहाँ किन हालिदियो? हामी त्यो बागेश्वरबाट ल्याउँथ्यौँ, बागेश्वरबाट गर्थ्यौँ होइन, त्यो हाम्रो कोटाको मल त यहीँ आइरहेको छ।
अनि
यदि हुन्न भने यो कोटाको मल छुट्याएर बागेश्वरमा हालिदियो, उताबाट हामीले मल
हालिदियोस्, हामी उताबाट ल्याउँछौँ। हो, त्यो हुनु पर्यो।
एउटा छलफल गरेर
बसाला र नपाएकोलाई नाम टिप, मान्छेहरू बसाला सबलाई बसाला नपाएकोलाई नाम टिप।
अनि अस्ति फेरि 60 बोरा आएको छ क्या यहाँ? अस्ति भर्खर यार 60 बोरा आएको छ।
सबलाई बसालेको नाम टिप, हुल्लुक त हराइन्छ।
अनि हराउनु भएन नि त, सम्मान रूपले सबैलाई हुनु पर्यो के। होइन।
एक घन्टा रोक्यो
झारे हो क्या त्यहाँ मल झार्या? मै छु त पछिबाट। अनि 3 बोराको झार्या, 3 बोरा कि 2 बोराको झार्या हो क्या त्यहाँ? मको आसपरे।
नपाएको नाम टिप, सबलाई बसालेर बल्ल त्यो नाम टिपे अनुसार देऊ मल, नत्र गजाङगुजुङ दिन मल हराइन्छ फेरि।
यस्तो गर के, नभए यस्तो गर, सिधा ए सुन्नुहोस्, यस्तो गरौँ।
नपा भन्यो भने मैले पनि पाएको छैन है।
नपाएको मान्छेलाई
नाम पनि यहाँ टिप्नु पर्यो।
ल ल ल ल,
कति नपाले क्या, पछि बच्यो भने बरु पाकाले लगे भयो।
अब सबै नभएको यो। ल यो मलको हाहाकारले गर्दाखेरि यहाँ साह्रै कठिनाइ भइरहेको छ। अनि यो साउन लाग्दासम्म पनि पाइएको छैन मल, मलको अभावले गर्दाखेरि। ल ल
किन लगानीहरू गर्दाहरू त गहुँलैसम्म कोसीलैसम्म राखिसकेका छन्,
लागिसक्यो के।
अस्ति शेरमा बस्ने मान्छेले 6-6 बोरासम्म झारेछन् त अस्ति।
झारेका छन् के।
तिनी कहाँ गयो?
अनि किन नआउला नि? म त भन्छु जामबाट मल नल्याए पनि त्यही जाम पर्दो नि।
सब कसम खै सब कसम
यहाँबाट तनाव भइरहेको छ क्या यार हाम्रो यहाँ। जब यसले यता हाम्रो उताबाट यता खाप्थ्यो नि, झन् तनाव भएको छ यार, मलै नपाउने भएको छ। ल मलको अभावले ल ल यो मलले गर्दाखेरि साह्रै पीडित भइरहेको अवस्था छ जनताहरू। अनि अब यो मल पनि उही किलोको हिसाबले, लम्बरी हिसाबले यहाँ बाँडिरहेको अवस्था छ। हाम्रो विशेष सदस्यज्यू यहाँ हुनुहुन्छ, केही जाओस्, यो मलको समाधान कहिले समाप्त हुन्छ? अर्को असार राखेपछि
जब तक यिनी केपी शर्मा ओली त्यसपछि प्रचण्ड सर्चण्ड अहिले जान नि त
हो, यही हो।
शेरबहादुर देउबा यी पुरानो पार्टी नजाँदासम्म यस्तै हो।
नयाँहरू पुरानो पार्टी सबै जानुपर्छ, नयाँको आउनु पर्यो सत्ता, होइन?
नयाँ पार्टी आएपछि मोल सस्ता हुन्छ।
ए, यो पुरानो पार्टीले साह्रै नै दुःख दियो भन्ने यहाँ जानकारी आयो
होइन र ती पुरानो पार्टी गएछ, यत्रो दुःख छ त यहाँ।
हाम्रो सदस्यको ऊबाट। साह्रै नै गाह्रो छ यहाँ, मलको अभावले गर्दाखेरि मान्छेले पैसा हाल्दाखेरि नपाउने अवस्था आएको छ। यस्तो
अवस्था आएको छ।
यो मलले मान्छेलाई साह्रै नै पीडित
आजले पोइन्टमा 100मा 200%को कुरो उठायो यही बेलामा सबै छोडेर
बनाएको छ। हाम्रो अध्यक्ष पनि यहाँ नआएको अवस्था छ, सदस्यहरू पनि सबै नआएको अवस्था छ। अनि साह्रै नै यहाँ आक्रोशित भइरहनु भएको छ हाम्रो
चुपचाप अब त मान्छे बेलुका यताउता हिँड्ने त्यो थियो सुधार छ नि।
जनताहरू।
अब आज अलिकति कुरो उठाइदिए, अब भोलि खोज्यो भने गाह्रो हुन्छ, उनी मिलाहाल्छन्।
रोप्न लाग्यो मान्छे रोप्नु
अर्को बैठकमा इनकेस बसालीले पनि उनीहरूले कुरो मिलाहाल्छन् क्या। आजै सबैले ल्याएर गर्नु।